ज्योति पाण्डेले लिइन् क्रिकेटबाट सन्यास। उच्च अदालतमा 39 जना न्यायाधीश नियुक्त। कोशीलाई हराउँदै एपीएफले जित्यो प्रधानमन्त्री कपको उपाधि। स्वास्थ्य मन्त्रालयले भन्यो कोरोनाको नयाँ भेरिएन्टको जोखिम बढ्यो, सतर्कता अपनाउनु। भारतीय विदेश मन्त्रीले भोलि राष्ट्रपति र प्रधानमन्त्रीलाई भेट्ने। नेपाली सेनाको जागिर छोडेर रुस पुगे, युद्धमा होमिएको 2 महिनामै मारिए। राष्ट्रिय चुनाव अपडेट, एमालेलाई पनि सिट छुटाउन कंग्रेस र माओवादी सकारात्मक। राष्ट्रिय सभामा नाउपालाई एक सिट दिने समझदारी भएको छ भन्दै रेशम चौधरीले भने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार जाँच क्षेत्रलाई थप फराकिलो बनाइयो। सुनचाँदीको मूल्य घट्यो, कतिमा भइरहेको छ खरिद बिक्री, यसबारे महत्त्वपूर्ण जानकारी। लुम्बिनी सरकारले हटायो जग्गा धितो राखेर बैंकले दिने ऋणको सीमा। सरकारले घोषणा गरेका 20 मध्ये एउटा मात्रै संस्था खारेज, अधिकांशको खोजीमा समस्या। राष्ट्र निर्माणका लागि असल मान्छे चाहिन्छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। उच्च अदालतमा 39 जना न्यायाधीश नियुक्त, 16 जनाको सरुवा। 11 महिनामा आन्तरिकतर्फ 77 लाख यात्रुले गरे हवाई यात्रा, 30 अन्तर्राष्ट्रिय विमान कम्पनीबाट नेपालमा उडान। नेपाल भूकम्पको उच्च जोखिममा छ, पूर्व तयारीमा जुट्नुपर्छ भन्दै प्रधानमन्त्री प्रचण्डको निर्देशन। नेपाल र भारतले भोलि 3वटा प्रसारण लाइन संयुक्त रूपमा उद्घाटन गर्ने। चार्जमा हालेको एमजीको इलेक्ट्रोनिक गाडीमा मध्यरातमा आग लागि। ल्यान्डफिल साइट क्षेत्रमा रहेका छोराको विवाह हुने गाह्रो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा बेहाल, मन्त्रीको भूमिकामाथि प्रश्न। उद्योगी भर्सेस कुलमान घिसिङ, के गर्दैछ उद्योग मन्त्रालय, यसमाथि उठ्यो ठूलो प्रश्न। टीआरसीमा सहमति जुटाउन प्रचण्डको दौडधुप, एमाले र कंग्रेससँग छलफल गर्दै। असान्दर्भिक घटनालाई व्यवस्था विरोधी देख्नु प्रधानमन्त्रीको भएकी कमजोरी ढाकछोप गर्ने अस्त्र। तराईमा हुस्सु र कुहिरो, कुन कुन प्रदेशमा हिमपातको सम्भावना छ, यसबारे पुरै जानकारी। कहिले प्रधानमन्त्री बन्ने पाला आउँछ भन्नेमा मेरो ध्यान छैन भन्दै माधव कुमार नेपालको भनाई। राष्ट्रिय मेलमिलाप दिवसमा अपमान भएको भन्दै रवि लामिछाने र राजेन्द्र लिङ्गदेनलाई पत्र। जब हर्क साम्पाङलाई एयरपोर्टमा सोधिन्छ सर भिआइपी लाउन्जबाट जाने हो कि, हर्क साम्पाङले के जवाब दिन्छन्, यसबारे महत्त्वपूर्ण जानकारी। मन्त्री ज्वालालाई फिर्ता बोलाउन माधव नेपाललाई प्रधानमन्त्री प्रचण्डको फोन। उद्योगमा काटिएको विद्युत लाइन तत्काल जडान गर्न उद्योगीको माग। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। बालकुमारी घटनामा जोडिएका मन्त्री ज्वालालाई सरकारबाट फिर्ता बोलाउने प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले भौतिक योजना तथा यातायात मन्त्री प्रकाश ज्वालालाई सरकारबाट फिर्ता बोलाउन उनको दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई आग्रह गरेका छन्। दाहालले नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई टेलिफोन गरी मन्त्री ज्वालालाई सरकारबाट फिर्ता बोलाइदिन आग्रह गरेको स्रोतले बतायो। रोजगारीका लागि कोरिया जान भाषा परीक्षा दिन पाउनुपर्ने माग राखेर ललितपुरको बालकुमारी स्थित इपिएस कार्यालय क्षेत्र आसपास शुक्रबार गरिएको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा दुई युवकको ज्यान गएको थियो। यसमा भौतिक योजना तथा यातायात मन्त्री ज्वाला पनि जिम्मेवार देखिएपछि प्रधानमन्त्री दाहालले उनलाई सरकारबाट फिर्ता बोलाउन अध्यक्ष नेपाल समक्ष आग्रह गरेका हुन्। मन्त्री ज्वाला झण्डावाला गाडीसहित बालकुमारी हुँदै कोटेश्वर जाने क्रममा प्रदर्शनकारीले उनको गाडीमा आगो लगाइदिएपछि प्रहरीले गोली चलाएको थियो। भौतिक योजना तथा यातायात मन्त्री प्रकाश ज्वाला विवादमा पर्नुभयो। उहाँलाई सरकारबाट फिर्ता बोलाउँदा राम्रो होला, प्रधानमन्त्री दाहाललाई उद्धृत गर्दै नेपाल निकट स्रोतले भन्यो। मन्त्री ज्वाला शुक्रबार एकाएक विरोध प्रदर्शन भइरहेको क्षेत्रमा पुग्दा प्रदर्शनकारी आक्रोशित भई दुर्घटना हुन पुगेको थियो। मन्त्रीलाई जोगाउन सुरक्षाकर्मीले प्रदर्शनकारीमाथि गोली वर्षाएका थिए। मन्त्रीको यो कमजोरीपनलाई लिएर नेकपा यसभित्र पनि असन्तुष्टि बढेको छ। त्यसकारण मन्त्री ज्वालालाई फिर्ता बोलाउन माधव नेपाललाई प्रधानमन्त्री प्रचण्डले फोन गर्नुभएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफू भिआइपी नभएर जनताको सेवक भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा आज बिहान एक स्ट्याटस लेख्दै मेयर साम्पाङले जनप्रतिनिधिको रूपमा आफू जनताको सेवक भएकाले हवाई यात्रा गर्दा विमानस्थलमा भिआइपी लाउन्जको प्रयोग नगर्ने गरेको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, एयरपोर्टमा मलाई सोधिन्छ सर भिआइपी लाउन्जबाट जाने हो कि? म भन्ने गर्छु म भिआइपी होइन हजुर, म त पी मात्रै हुँ। अनि लाइनमा सर्वसाधारण सँगैमा उभिने गर्छु। मलाई थाहा छैन जुन जनताको घर दैलोमा पुगी नमस्कार गरेर भोट माग्ने म जाबो सानो सेवक, जनताको आदेश पालक पाले। कुन अर्थमा म आज जनता भन्दा ठुलो भएर नहुने ढङ्गले बिग्रेको यो देशलाई सही शैली मार्गमा ल्याउनै पर्छ। करोडौं अर्बौं रुपैयाँ फलुस खर्च गर्नुहुन्न। शोषकी र सामन्ती चलनका यस्ता नयाँ स्वरूपलाई चिनेर अन्त्य गर्नै पर्छ। जय देश भन्दै हर्क साम्पाङले सामाजिक सञ्जालमा लेख्नु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय मेलमिलाप दिवसमा अपमान भएको भन्दै रवि लामिछाने र राजेन्द्र लिङ्गदेनलाई पत्र लेखिएको छ। तपाईहरूले साँचो सुन्नुभयो। बीपी संग्रहालयका अध्यक्ष परशुराम पोखरेलले नेपाली कंग्रेसले आयोजना गरेको राष्ट्रिय मेलमिलाप दिवसको कार्यक्रमप्रति असन्तुष्टि जनाएका छन्। नेपाली कंग्रेसले कार्यक्रममा बोलाउँदा संसदमा रहेका दलहरूलाई विभेद गरेकोमा पोखरेलले विमति राखेका हुन्। सामाजिक सञ्जालबाट विमति सार्वजनिक गरेका पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पत्र पठाएको बताएका हुन्। मैले उहाँहरूलाई कंग्रेसले राष्ट्रिय मेलमिलाप दिवसको कार्यक्रममा नबोलाएर अपमान भयो भनेर पत्र लेखेको छु। पोखरेलले हामीसँग भने, यो कंग्रेसले गरेको बीपीको राष्ट्रिय मेलमिलाप नीति नै आफ्नै सिद्धान्त विपरीतको काम हो। उनले बीपीले आफूलाई फाँसी दिन्छु भन्ने मोहन शमशेरदेखि मृत्युदण्डको सजायका लागि तयार भएका राजासम्म हात मिलाएको भन्दै अहिले कंग्रेसले त्यो संस्कार बोक्न नसकेको बताएका छन्। अहिले लोकतान्त्रिक गणतन्त्र संस्थागत र राष्ट्रियता बलियो बनाउन संसदमा रहेका रासोपा र राप्रपालाई शक्तिकै रूपमा मान्नुपर्छ। उनीहरूलाई बीपीको 48औं राष्ट्रिय मेलमिलाप दिवसमा आयोजना गरेको कार्यक्रममा नबोलाउनु र सत्ता गठबन्धन बाहेकका दोस्रो ठूलो दललाई मात्र बोलाउनु कंग्रेसको सिद्धान्त र बीपीको राष्ट्रिय मेलमिलाप नीति विपरीत छ भन्दै उहाँले बताउनुभयो। नेपाली कंग्रेस र माओवादी केन्द्र आगामी राष्ट्रिय सभा चुनावमा नेकपा एमालेका लागि पनि केही सिट छुट्याउन सकारात्मक देखिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार र बुधबार बसेको दुई दलको बैठकबाट एमालेलाई पनि सिट छुट्याउन लचक देखिएका हुन्। राष्ट्रिय सभामा रिक्त हुने 19 संसदमा एमालेबाट 8 जनाको कार्यदल सकिँदैछ। त्यसका लागि आगामी माघ 11 गते निर्वाचन हुँदैछ। स्थानीय र प्रदेशका जनप्रतिनिधि अनुसार गठबन्धनका उम्मेद्वारले जित्ने सम्भावना बढी छ। सत्ताका प्रमुख दुई दल राष्ट्रिय सभामा एमालेका पनि केही सांसद जिताउने गरी तालमेल गर्न सकारात्मक देखिएका हुन्। दुई दलबीच भएको सहमतिमा थप छलफल गर्न सत्ता घटकका एकीकृत समाजवादी, जनता समाजवादी, कंग्रेस माओवादीले छलफल गर्ने भएका छन्। कति सिटमा एमालेलाई छुट्याउने विषयमा भने छलफलपछि मात्रै टुङ्गिने कंग्रेस माओवादी छलफलमा सहभागी नेताले जानकारी दिए। एमालेलाई पनि केही सिट छुट्याउनुपर्छ भन्नेमा दुई दल सकारात्मक बनेका छौँ। जसपा र एकीकृत समाजवादीसँग पनि हामी बीच भएको छलफल जानकारी गराउँछौँ, ती नेताले भने। एमालेलाई कति दिने कुरा गठबन्धनका अरू दल र एमालेसँगै छलफल गरेर टुङ्गिन्छ भन्दै उहाँले बताउनुभयो। काठमाडौँको फोहोर वैज्ञानिक व्यवस्थापन हुन नसक्दाको दुष्परिणाम ल्यान्डफिल साइट क्षेत्रका स्थानीय जनताले भोग्दै आएका छन्। फोहोर फालिएको क्षेत्रका जनतामा फोहोरका कारण बहुआयामिक असर देखिएको छ। यस क्षेत्रका अधिकांश स्थानीय रोगी भएका छन्। त्यसमा झण्डै 80%मा क्यान्सर देखिएको छ। कृषि उत्पादनमा कमी हुँदै गएको छ भने उत्पादन पनि कुहिएर झर्न थालेको छ। स्थानीय स्तरमा खुलेका साना उद्योग सबै बन्द भइसकेका छन्। यसले स्थानीयको आय आर्जन र उद्यमशीलतामा असर गरेको छ। ल्यान्डफिल साइट रहेको सिसडोल, ओखरपौवा र बञ्चरे डाँडा क्षेत्रको जमिन किनबेच हुँदैन। साथै बैंकले धितो समेत अस्वीकार गर्न थालेको छ। यस क्षेत्रका स्थानीयको आर्थिक चक्र नै ठप्प भएको छ। ककनी गाउँपालिका 2 का स्थानीय विश्वनाथ बजगाई र राजकुमार घिमिरे फोहोर आएपछि अहिले 65% मानिसलाई क्यान्सर बढेको बताउँछन्। जन्मजातै क्यान्सर बोकेर आउनुपर्ने बाध्यता आफूहरूमा रहेको जिकिर उनीहरूको छ। उनीहरूले कृषि उत्पादनहरूमा पनि किरा लाग्ने र बिग्रने गरेको बताए। फोहोरको गन्धले टाउको दुख्ने समस्या त दैनिक रूपमा नै भोग्नु परेको अवस्था बताए। ल्यान्डफिल साइट क्षेत्रमा आर्थिक चक्र मात्र बिथोलिएको होइन, सामाजिक चक्र समेत प्रभावित हुन थालेको छ। स्थानीय युवतीहरूको विवाह गाउँ बाहिर भए पनि बाहिरबाट विवाह भएर आउनेमा कमी भइसकेको छ। यस क्षेत्र बाहिर गाउँ समुदायको कसैले पनि छोरीचेली दिन मान्दैनन्। छोराको बिहेबारीमा कमी हुँदै गएको छ। आफ्नो जग्गा छोडेर स्थानीयहरू विस्थापित हुनुपर्ने अवस्था आइसकेको गुनासो उनीहरूको छ। नुवाकोटको सिसडोलबाट 2062 सालमा 2 वर्षको क्षमता रहने गरी सुरु भएको अस्थायी सेनिटरी ल्यान्डफिल्ड अहिले ओखरपौवा हुँदै बञ्चरे डाँडासम्म पुगेको छ। 2 वर्षका लागि निर्माण गरिएको अस्थायी ल्यान्डफिल्डमा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन 13 वर्षसम्म गरिएको थियो। सिसडोल, ओखरपौवा र बञ्चरे डाँडा क्षेत्रमा काठमाडौँ उपत्यकाको फोहोर निरन्तर फाल्न थालेको 19 वर्षभन्दा बढी भइसकेको छ। फोहोर व्यवस्थापनलाई वैज्ञानिक बनाउन नसक्दा स्थानीय जनता मारमा परिरहेका छन्। यहाँसम्म कि ल्यान्डफिल्ड क्षेत्रमा छोराको विवाह हुनै गाह्रो भएको छ।
7-8 वर्ष पुरानो ट्रङ्क र डेडिकेटेड विवाद बल्झिएपछि यतिबेला उद्योगी र नेपाल विद्युत प्राधिकरण आपसी विवादमा छन्। उद्योगीहरूले विशेष गरी प्राधिकरणको नेतृत्वमा रहेका कुलमान घिसिङ विरुद्ध निरन्तर निशाना साधिरहेका छन् भने घिसिङ जुनसुकै हालतमा बक्यौता रकम तिर्नुपर्ने अडानमा छन्। ट्रङ्क र डेडिकेटेड लाइनको विवादमा किनारा लगाउने भन्दै प्राधिकरणले 23वटा उद्योगहरूको लाइन काटेको थियो। यसमध्ये हिमाल स्टिलले ट्रङ्क र डेडिकेटेड लाइन बापतको रकम भुक्तानी गरेपछि हाल 22वटा उद्योगको लाइन काटिएकै स्थितिमा छ। यसबाहेक बक्यौता रकम नबुझाएमा अन्य 38वटा उद्योगको समेत लाइन काट्ने तयारीमा प्राधिकरण रहेको छ। प्राधिकरणको तथ्याङ्कमा 61वटा उद्योगबाट 22 अर्ब 24 करोड रुपियाँ बक्यौता उठ्न बाँकी छ। यो रकम सुरुमा न्यून रहे पनि वर्षौं पछि जरिवाना र ब्याज जोड्दा 22 अर्ब धेरै पुगेको हो। महसुल विभागले एक हप्ताभन्दा धेरै समयदेखि लाइन काटिँदा समेत उद्योगीको तालुकदार मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय भनी मौन बसेको छ। उद्योग मन्त्रालयको मुख्य उद्देश्य देशमा औद्योगिक व्यावसायिक वातावरण बनाउने हो र स्थापित तथा सञ्चालित उद्योगको संरक्षण र संवर्धन गर्नुपर्ने हो। तर उद्योगी र प्राधिकरणबीच वार र पारकै स्थिति द्वन्द्व हुँदा समेत उद्योग मन्त्रालय हाई सन्चो मानेर बसिरहेको छ। प्राधिकरणले उद्योगहरूको लाइन काट्न थालेको 7 दिन भइसक्यो। पुष 10 गतेमा सुरु भएको 4वटा उद्योगहरूबाट लाइन काट्न थालेको थियो। आज लगभग 8 दिनभन्दा बढी भइसकेको छ। तर पनि यस अवधिसम्म पनि उद्योग मन्त्रालयले उद्योगको लाइन काटिएका प्रति आफ्नो धारणा सार्वजनिक गर्न सकेको छैन। अहिले उद्योगी भर्सेस कुलमान घिसिङ हुँदा पनि उद्योग मन्त्रालय के गरिरहेको छ भन्ने ठूलो प्रश्न उठेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियासँग सम्बन्धित संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा सहमति जुटाउन नेपाली कंग्रेस र नेकपा एमालेसँगै अन्य दलहरूसँगको छलफललाई तीव्र पारेका छन्। मंगलबार बेलुका कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका प्रचण्डले आज साँझ 5 बजे चार दलको बैठक बोलाएका छन्। शान्ति प्रक्रियासँग सम्बन्धित विषयमा समझदारी जुटाउन निरन्तर छलफल भइरहेको उनको सचिवालयले जनाएको छ। विपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न भनेको विधेयक टीआरसी संसदको कानुन न्याय तथा मानवाधिकार समितिमा विचाराधीन छ। विधेयकलाई आउने हिउँदे अधिवेशनमा पेश गरेर पारित गर्ने गठबन्धनको योजना छ, तर एमाले यसका कतिपय प्रावधान छलफल गर्नुपर्ने बताइरहेको छ। प्रधानमन्त्री प्रचण्डले आम सहमतिमै विधेयकलाई पारित गर्न चाहेकाले ढिलाइ भएको बताइरहेका छन्। त्यही भएर उनी एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सहमत गराउन निरन्तर छलफलमा छन्। कोभिड-19 को सब भेरिएन्ट J1 को जोखिम बढ्दै गएको भन्दै सतर्कता अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशवासीलाई आग्रह गरेको छ। कोभिड-19 को सब भेरिएन्ट JN1 संक्रमण दर उच्च हुनुका साथै विश्वव्यापी रूपमा बढ्दो छ। छिमेकी देश भारतमा पनि यसको संक्रमण पुष्टि भइसकेको छ। नेपालमा पुष्टि नभइसके पनि संक्रमण फैलिने जोखिम छ। त्यसैले स्वास्थ्य मन्त्रालयले भिडभाड हुने स्थानमा जनस्वास्थ्यका मापदण्ड पालना गर्न, मास्कको प्रयोग गर्न, भौतिक दूरी कायम राख्न र हात सरसफाईमा विशेष ध्यान दिन आग्रह गरेको छ। कोभिड-19 को संक्रमणका केसहरू सीमा नाकामा छिटफुट देखिरहेका छन् भने पछिल्लो समय छिमेकी मुलुकहरूमा पुष्टि भएको ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN1 जिन सिक्वेन्सिङ प्रविधिबाट हालसम्म नेपालमा पुष्टि भने भएको छैन। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले भने यद्यपि उनले आवश्यक निगरानी एवं सम्बन्धित देशहरूसँग समन्वय गरिरहेको बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयले कोरोनाको नयाँ सब भेरिएन्टको जोखिम बढ्यो, सतर्कता अपनाउनु भन्दै सम्पूर्ण देशवासीहरूलाई आग्रह गरेको छ। नेपाल र भारतको परराष्ट्र मन्त्री परिषद स्तरीय संयुक्त आयोगको सातौं बैठक बिहिबारदेखि काठमाडौँमा सुरु हुने भएको छ। बैठकमा सहभागी हुनका लागि परराष्ट्र मन्त्री एनपी साउदको निमन्त्रणामा भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर बिहिबार बिहान काठमाडौँ आउने भएका छन्। संयुक्त आयोगको बैठकले द्विपक्षीय सम्बन्ध र आपसी सहकार्यका बृहत विषयमा समीक्षा गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। उनीसँगै विदेश सचिव विनय मोहन क्वात्रा, नेपाल डेस्क हेर्ने सहसचिव अनुराग श्रीवास्तव, विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागची, विदेश मन्त्रालय अन्तर्गत सीमा व्यवस्थापन लगायतका अधिकारीहरू पनि आउनेछन्। भारतीय वायुसेनाको विशेष विमानले उनी बिहिबार बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछन्। विमानस्थलमा परराष्ट्र सचिव शिवा लम्साल र नेपालका लागि भारतीय राजदूतले स्वागत गर्ने कार्यक्रम रहेको छ। लामो समयदेखि तयारी चलिरहेको संयुक्त आयोगको बैठकका बारेमा नेपाल र भारत दुवै देशका परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत घोषणा गरेका छन्। परराष्ट्र मन्त्रालयले बुधबार जारी गरेको विज्ञप्ति अनुसार संयुक्त आयोगको बैठकमा सहभागी हुन नेपाल आउने भारतीय विदेश मन्त्री जयशङ्करले उच्चस्तरीय राजनैतिक भेटघाट समेत कार्यक्रम रहेको बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग शिष्टाचार भेटघाटको कार्यक्रम तय भएको छ। परराष्ट्र मन्त्रालयले भने एस जयशङ्करको राष्ट्रपति पौडेल, प्रधानमन्त्री प्रचण्ड र समकक्षी साउदसँग मात्रै बिहिबार भेट गर्ने कार्यक्रम रहेको जनाएको छ।
आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 200 र चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेको छ। महासंघका अनुसार आज छापावाला सुनको मूल्य तोलामा 1,20,800, तेजाबी सुनको मूल्य 1,20,200 र चाँदीको मूल्य 1,450 रुपियाँ तोकिएको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य 1,21,000, तेजाबी सुनको मूल्य 1,20,400 र चाँदीको मूल्य 1,460 रुपियाँ तोकिएको थियो। न्याय परिषदले उच्च अदालतमा 39 जना न्यायाधीश नियुक्त गरेको छ। आज बसेको परिषद बैठकले 26 जना जिल्ला न्यायाधीश र 4 जना न्याय सेवाका कर्मचारी र 9 जना कानुन व्यवसायीलाई न्यायाधीशमा नियुक्त गरेको हो। न्याय परिषद बैठकले 16 जना उच्च अदालतका न्यायाधीशको सरुवा पनि गरेको छ। विशेष गरी उच्च अदालतमा 39 जना न्यायाधीश नियुक्त भएका छन्। कोशीलाई 11 रनले पराजित गर्दै सशस्त्र प्रहरी बलको एपीएफ क्लबले प्रधानमन्त्री कप महिला टी20 कपको उपाधि जितेको छ। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा 155 रनको लक्ष्य पछ्याएको कोशीले निर्धारित 20 ओभरमा जम्मा 103 रन बनाउन सक्यो। कोशीका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 62, काजल श्रेष्ठले 22, अप्सरी बेगमले 8, लकिता राजवंशीले 6 र शबनम राईले अभिजित 2 रन बनाए। एपीएफका लागि सीता राणा मगर र करुणा भण्डारीले एक एक विकेट लिएका थिए। टस जितेर पहिलो ब्याटिङ गरेको एपीएफका लागि इन्दु वर्माले सर्वाधिक 53, ज्योति पाण्डेले 27, रोमा थापाले 14 रन बनाएर सरिता मगरले 9 र करुणा भण्डारीले 2 रनमा अभिजित रहे। विशेष गरी कोशीलाई हराउँदै एपीएफले प्रधानमन्त्री कपको उपाधि जितेको छ। त्यसैगरी दर्शक महानुभावहरू, ब्याटर ज्योति पाण्डेले घरेलु तथा राष्ट्रिय टिमबाट सन्यास लिएकी छन्। प्रधानमन्त्री कप महिला टी20 कपको फाइनलमा कोशी प्रदेशमाथि 11 रनको जित हात पार्दै सशस्त्र प्रहरी क्लबलाई च्याम्पियन भएपछि ज्योतिले क्रिकेटबाट सन्यासको घोषणा गरेकी हुन्। उनले सन् 2016मा नेपालका लागि अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरेकी थिइन्। अन्तिम पटक 2021मा कतार विरुद्ध खेलेकी थिइन्। उनी सशस्त्र प्रहरी टिमको महिला क्रिकेट टिमकी नियमित सदस्य थिइन्। दर्शक महानुभावहरू, उहाँका केही तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल प्राकृतिक दृष्टिले जोखिमयुक्त मुलुक भएको भन्दै विपदको जोखिमबाट बच्न राम्रो पूर्वतयारी आवश्यक रहेको बताएका छन्। आज ललितपुरमा आयोजित भूकम्प प्रभावित क्षेत्रमा विपद व्यवस्थापन तथा पुनर्निर्माण सम्बन्धी बृहत अन्तर्क्रियामा बोल्दै प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। प्रधानमन्त्रीले भने, नेपाल भूकम्पको जोखिमका दृष्टिले उच्च जोखिममा रहेको र नेपालका पश्चिमी क्षेत्रमा ठूला भूकम्पहरू आउन सक्ने सम्भावना बारेमा कतिपय विज्ञहरूले भन्दै आएका छन्। वर्ष दिनभित्रै जाजरकोट, बझाङ र डोटीमा गएका भूकम्पले यसको पूर्व सङ्केत गरेको छ। उनले थपे, असोज 16 गतेपछि एक महिनाको अन्तरालमा बझाङ र जाजरकोटमा भूकम्पको लगत्तै म दुवै स्थानमा पुगे। त्यहाँको अवस्था देख्दा लाग्यो मध्यम खालको भूकम्प आउँदा त यस्तो अवस्था छ भने हालैको जापानमा गएको जत्रो 7.6 म्याग्निच्युडको भूकम्प वा 2072 सालको जत्रो भूकम्प गएको भए त्यसले सृजना गर्ने त्रासदी हामीले झेल्न सक्थ्यौँ होला र प्रधानमन्त्रीले विपदको पूर्व जोखिम आकलन गरी त्यसको तयारीमा जुट्नुपर्ने जोड दिएका छन्। उनले भनेका छन्, विपद पूर्व जोखिमको आकलन गरी सोही अनुरूपको संरचना र तयारीका काममा उदासीनता रहने गरेको छ। नेपाल भूकम्पको उच्च जोखिममा छ, पूर्व तयारीमा जुट्नुपर्छ भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। एमजी कम्पनीको विद्युतीय गाडीमा आगलागी भएको घटना बाहिर आएको छ। राजधानीको बुढानीलकण्ठमा घर नजिकै पार्किङ गरेर चार्जमा राखिएको बागमती प्रदेश 01 0276 1551 नम्बरको ZSEV गाडीमा एकाएक आगलागी भएको हो। उक्त गाडी गोर्खाको नामजुङका सुदीप लामिछानेको भएको खुलेको छ। पुष 8 गते अर्थात् क्रिसमस इभको साँझ पार्किङ गरेर राखिएको उक्त गाडी राति 1 बजे एकाएक आगलागी भएको थियो। उक्त आगलागीको घटना सुरुमा गुपचुप राख्ने प्रयास भए पनि ढिलो गरी खुलासा भएको छ। मिडियाहरूले यस विषयमा बुझ्न लामिछानेलाई सम्पर्क गर्दा गाडीमा आगलागी भएको पुष्टि गरे। चार्जमा राखेको गाडी मध्यरातमा आगलागी भए पनि के कारणले यस्तो भएको हो भन्ने बारेमा स्पष्ट हुन नसकेको उनको भनाइ छ। साँझ 6 बजे गाडीमा चार्ज हालेको हो, राति 1 बजे आगलागी भएको हो। चार्जमा हालेकै क्रममा आगलागी भएको हो, कसरी भयो उनले भने। चार्जिङको क्रममा गडबडी भनौँ भने साँझ 6 बजे नै हालेको हो, त्योभन्दा अगाडि वा उतिखेर पनि हुनुपर्ने हो। 7 घण्टापछि यो भएको छ भन्दै उनले थपे। उनले आगलागीको घटनापछि सम्बन्धित कम्पनीसँग कुराकानी भइरहेको बताए। कम्पनीले पनि निर्माता चाइनिज कम्पनीसँग कुरा गरिरहेको बताइएको छ भने इन्स्योरेन्स क्लेमका लागि प्रक्रिया अगाडि बढाइएको छ। स्रोतका अनुसार एमजी मोटर्सको आधिकारिक विक्रेता पारामाउन्ट मोटर्स समेतले यस विषयमा बोल्न चाहेको छैन भने यसबारेमा कम्पनीले आन्तरिक अध्ययन गरिरहेको बताइएको छ। तर कम्पनीले आफ्नो बचाउ गर्दै चार्जिङका क्रममा गडबडी भएर आगलागी हुनै नसक्ने जिकिर गर्दै आएको छ।
असान्दर्भिक घटनालाई व्यवस्था विरोधी देख्नु प्रधानमन्त्रीको भएकी कमजोरी ढाकछोप गर्ने अस्त्र भन्दै ठूलो प्रश्न उठ्न थालेको छ। बेलाबखत राजावादी आवरणमा हुने गरेका आन्दोलन तथा नारा जुलुस विरुद्ध माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विगतदेखि नै खरो रूपमा उत्रिने पात्र हुन्। प्रधानमन्त्री बने यता उनले त्यस्ता गतिविधि विरुद्ध चर्को रूपमा आक्रोश पोख्ने गरेका छन्। आफू सहभागी अधिकांश सार्वजनिक कार्यक्रममा मात्र नभई मन्त्री परिषद, सर्वदलीय बैठक, शीर्ष तहमा हुने भेटवार्ता तथा पार्टीको आन्तरिक छलफलमा समेत उनले संविधान, लोकतन्त्र र धर्मनिरपेक्षताको पक्षमा खरो वकालत गर्दै आए, जसलाई बिल्कुल स्वाभाविक मानिएको थियो। पछिल्लो समय भने प्रधानमन्त्री प्रचण्डले नितान्त फरक दुई घटनालाई व्यवस्थासँग जोडेर व्याख्या समेत गरेका छन्। दर्शक महानुभावहरू, त्यसमध्ये एक घटना हो ललितपुरको घटना। ललितपुरको बालकुमारीमा दुईजनाको ज्यान जाने गरी भएको घटनालाई पनि प्रधानमन्त्री प्रचण्डले असान्दर्भिक रूपमा व्यवस्थासँग जोडेका छन्। उत्पादन क्षेत्रमा कोरिया जान पाउने गरी परीक्षा लिने व्यवस्था गर्न माग गर्दै युवाहरूले शुक्रबार पुष 13 गते प्रदर्शन गरेका थिए, जहाँ प्रहरीले दुई युवाको ज्यान लियो। मेलमिलाप दिवसको अवसरमा सत्ता साझेदार कंग्रेसले सोमबार पुष 16 गते आयोजना गरेको कार्यक्रममा बोल्दै बालकुमारी घटनालाई पनि प्रधानमन्त्री प्रचण्डले जोडेका हुन्। यो प्रमाणित नभए पनि व्यवस्था विरुद्धको हुन सक्ने प्रधानमन्त्री प्रचण्डले आशंका व्यक्त गरे। बालकुमारी घटनाक्रम उल्लेख गर्दै उनले भने, यो things are not what they seem भने जस्तो त्यो भित्र अर्कै केही छ भन्ने मैले अनुभूत गरेको छु। यो कहीँ लोकतन्त्र र गणतन्त्र विरुद्धको डिजाइन त छैन भन्दै उनले बताएका थिए। दर्शक महानुभावहरू, राज्यकै सर्वोच्च कार्यकारी पदमा रहेका व्यक्तिले यसरी बारम्बार असान्दर्भिक घटनालाई व्यवस्थासँग जोडेर यसबारेमा विभिन्न कोणबाट व्याख्या र विश्लेषण भएका छन्। यसलाई अन्तैतिर मोड्न के कति जायज छ त? दर्शक महानुभावहरू, व्यवस्थाबाटै भएको यस्तो घटनालाई अन्तै मोड्ने र प्रधानमन्त्रीको यो भय हो कि कमजोरी हो ढाकछोप गर्ने अस्त्र बनेको छ भन्दै अहिले प्रश्न उठ्न थालेको छ। बुटवल भैरहवा औद्योगिक करिडोरका उद्योगीले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिरेको भन्दै उद्योगमा काटिएको लाइन 2 दिनभित्र जडान गर्न माग गरेका छन्। नेपाल विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रले घराना फुड्स र सिद्धार्थ पेटप्लास्ट उद्योगमा केही दिनअघि लाइन काटिदिएको थियो। पुष 20 गतेसम्म बिजुली जडान नभएमा करिडोरका 19वटै उद्योग बन्द गरेर आन्दोलनमा उत्रिने अल्टिमेटम दिँदै प्राधिकरणको भैरहवा वितरण केन्द्र नयाँ मिल वितरण केन्द्रमा ज्ञापन पत्र बुझाएका छन्। उद्योगीहरूले आफूहरूले ट्रङ्क लाइन माग नगरेको, आपूर्ति पनि नभएको र प्रयोग पनि नगरेको हुँदा ट्रङ्क लाइनको महसुल तिराउनु कानुन सम्मत नरहेको बताएका हुन्। आफूहरूले कानुनी उपचार खोजिरहेको र अदालतमा मुद्दा विचाराधीन रहेका बेलामा प्राधिकरणले रूपन्देहीका दुईवटा उद्योगीको लाइन काट्नु अन्यायपूर्ण व्यवहार भएको भन्दै पुष 20 गते लाइन जडान गर्न माग गरेका छन्। अदालतको फैसला नआउँदासम्ममा उद्योगीको लाइन नकाट्न उद्योगीहरूले आग्रह गरेका छन्। करिडोरका उद्योगीको मागमा सिद्धार्थ उद्योग वाणिज्य सङ्घको ऐक्यबद्धता रहेको भन्दै अध्यक्ष ठाकुर श्रेष्ठले उद्योगीले डेडिकेटेड र ट्रङ्क लाइनमा माग गरेको विद्युत आपूर्ति गरेको र उद्योगले खपत गरेको लिखित प्रमाण पेश गर्न प्राधिकरणको वितरण केन्द्रसँग माग गरेका छन्। विशेष गरी उद्योगमा काटिएको विद्युत लाइन तत्काल जडान गर्न उद्योगीहरूले माग गरेका छन्। परराष्ट्र मन्त्रालयको काउन्सिलर विभागबाट सोमबार रुस युक्रेन युद्धमा स्याङ्जाका हरि अर्याल मारिएको आधिकारिक जानकारी आउनुभन्दा 15 दिन अगाडि नै गाउँमा गाईगुई चलिसकेको थियो। मंगलबार विभागले वालिङ नगरपालिका 14 का वडा अध्यक्ष बोधराज कुमार राजुलाई रुसी सेनामा भर्ना भएका 23 वर्षीय अर्यालको मृत्यु भएको जानकारी दियो। स्थानीयका अनुसार हरिले रुसी सेनामा भर्ती भइसकेपछि भिडियो तथा फोटो सामाजिक सञ्जालमा पोस्ट गर्ने गरेका थिए। एजेन्ट मार्फत रुसी सेनामा भर्ती हुन जान लागेको आफू निकटलाई बताएका थिए। अक्टोबर 20 3 कार्तिकमा उनको काठमाडौँबाट फ्लाइट थियो। उनका नातेदार बद्री अर्याल भन्छन्, रुसी सेनामा भर्ती भइसकेपछि पनि उनी नियमित सम्पर्कमा थिए। काठमाडौँबाट उडेको 5 दिनमै हरिले रुसी सेनाको पोसाकमा सेल्फी लिएर सामाजिक सञ्जालमा पोस्ट समेत गरेका थिए। दर्शक महानुभावहरू, परिवारमा 2 दाई र 1 दिदीपछि जन्मिएका कान्छो सदस्य हरि 18 वर्षको उमेरमा नेपाली सेनामा भर्ती भएका थिए। त्यसपछि उनले नेपाली सेनाको जागिर छोडेर रुस पुगेर युद्धमा होमिएको 2 महिनामै मारिएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरीले राष्ट्रिय सभा निर्वाचनमा सुदूरपश्चिम प्रदेशबाट आफ्नो पार्टीलाई एउटा सिट दिने समझदारी सत्तारूढ गठबन्धनभित्र भइसकेको बताएका छन्। त्यसबारेमा पुष 21 गते बस्ने सत्तारूढ गठबन्धनको बैठकले निर्णय गर्ने उनले बताए। कैलालीको धनगढीमा आज आयोजित पत्रकार सम्मेलनमा चौधरीले सो कुरा बताएका हुन्। राष्ट्रिय सभामा 19 पदका लागि आगामी माघ 11 गते हुने निर्वाचनका लागि यही पुष 22 गते मनोनयन दर्ता हुँदैछ। त्यसअघि नै सत्ता गठबन्धनबीच समझदारी कायम गर्न शीर्ष नेताहरूबीच छलफल हुँदै आएको छ। आज पनि बालुवाटारमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड गठबन्धनका नेताहरूसँग छलफलमा बसेका बेलामा नाउपाका संरक्षक चौधरीले आफ्नो पार्टीलाई एक सिट दिने समझदारी सत्ता गठबन्धनमा भइसकेको बताएका हुन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन भन्सार चेक जाँच क्षेत्र फराकिलो बनाइएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार बढी भिडभाड हुने क्षेत्र विस्तार गरेसँगै यसले यात्रुको आवागमनलाई सहज बनाउनेछ। विगतमा साँगुरो भई बढी भिडभाड हुने क्षेत्रलाई विस्तार गरिएको हो। त्रिभुवन विमानस्थलभित्र अहिले विभिन्न भौतिक संरचना सुधारमा काम भइरहेको छ। सरकारले चालु आर्थिक वर्षको बजेटबाट खारेजीको घोषणा गरिएका 20 संस्था तथा निकायहरूमध्ये एउटा मात्रै खारेज भएको छ। अर्थ मन्त्रालयका अनुसार अहिलेसम्ममा महिला बालबालिका विभाग बाहेक कुनै पनि संस्था तथा निकाय खारेज हुन सकेको छैन। चालु आर्थिक वर्षको बजेटमा कपास विकास समिति, महिला तथा बालबालिका विभाग, नेपाल विश्वविद्यालय पूर्वाधार तयारी विकास समिति, मेडिकल कलेज पूर्वाधार विकास समिति, ताल संरक्षण विकास समिति र अतिरिक्त हुलाक कार्यालयहरू पूर्ण रूपमा खारेज गर्ने निर्णय गरिएको थियो। यी कार्यालयको कामको कुनै न कुनै औचित्य नदेखिएको आधारमा यी कार्यालय खारेज गर्ने निर्णय गरिएको थियो। त्यस्तै 13वटा कार्यालयको काम भने अन्य संस्थामा सार्ने वा अन्य संस्थासँग गाभ्ने घोषणा गरिएको थियो। यसमध्ये अहिले सरकारले घोषणा गरेका 20वटा मध्ये एउटा मात्रै संस्था खारेज भएको छ भने अधिकांशको खारेजीमा समस्या आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र निर्माणका लागि ठूलो मान्छे नभएर असल मान्छेहरू जरुरी रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित 16औं राष्ट्रिय सभा इन्जिनियर सम्मेलनमा बोल्दै प्रधानमन्त्री दाहालले भने, समाजका लागि ठूलो मान्छे होइन असल मान्छे चाहिन्छ। तपाईहरूका सृजना, कला र सिपबाट बनेको पूर्वाधार संरचना मानव जीवन उपयोगी र अनुपम हुनुपर्दछ। विद्यमान अवस्थामा ठूलो पूर्वाधारको अभावमा राज्यको ठूलो हिस्सा विकासको प्रतिफलबाट टाढा रहेको उहाँले बताउनुभयो। 11 महिनाको अवधिमा आन्तरिक उडानतर्फ 77 लाख भन्दा बढी यात्रुले हवाई यात्रा गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार 2023 को नोभेम्बरसम्ममा आन्तरिकतर्फ 77,94,217 यात्रुले हवाई यात्रा गरेका हुन्। आन्तरिक उडानतर्फ सन् 2022 को नोभेम्बरसम्म कुल 56,68,941 हवाई यात्रुको यात्रा गरेकोमा सन् 2023 को नोभेम्बरसम्ममा यो संख्या बढेर 77,94,217 पुगेको हो। जसअनुसार गत वर्षको सोही अवधिको तुलनामा यात्रु संख्यामा करिब 37.48% वृद्धि भएको प्राधिकरणको तथ्याङ्कमा उल्लेख गरिएको छ। विशेष गरी 11 महिनामा आन्तरिकतर्फ 77 लाख यात्रुले हवाई यात्रा गरेका छन् भने 30 अन्तर्राष्ट्रिय विमान कम्पनीबाट नेपालमा उडान भएको बताइएको छ। भारतीय विदेश मन्त्री एस जयशंकर र परराष्ट्र मन्त्री एनपी साउदले भोलि 132 केबीका 3वटा प्रसारण लाइनको संयुक्त रूपमा उद्घाटन गर्ने भएका छन्। विदेश मन्त्री जयशंकर भोलिदेखि भारत र नेपाल बीच हुने संयुक्त आयोगको बैठकमा भाग लिन नेपाल आउँदैछन्। सोही क्रममा दुवै देशका मन्त्रीले 3वटा प्रसारण लाइन उद्घाटन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। स्रोतका अनुसार दुई मन्त्रीले भारतको बिहार प्रदेशसँग जोडिने रक्सौल परवानीपुर प्रसारण लाइन, कुशवाहा कटैया प्रसारण लाइन र भारतको उत्तर प्रदेशसँग जोडिने नौतनवा मैनहिया प्रसारण लाइनको उद्घाटन गर्नेछन्। त्यस्तै दुवै देशका परराष्ट्र मन्त्री बीचको रोहबरमा 10,000 मेगावाट विद्युत व्यापार सम्झौतामा हस्ताक्षर हुने कार्यक्रम पनि रहेको छ। भारतको ऊर्जा मन्त्रालयका सचिव पंकज अग्रवाल र नेपालका ऊर्जा मन्त्रालयका सचिव गोपाल सिग्देलले सो सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम तय भएको छ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा अहिले आंशिक बदली छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार तराईका धेरै भागमा अहिले हुस्सु र कुहिरो लागेको छ। आज दिउँसो कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भागको मौसम सामान्यतया सफा रहेको थियो। दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भेगको एक दुई स्थानमा हल्का हिमपात पनि भयो। आज राति पनि कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भेगको केही स्थानमा हल्का हिमपातको सम्भावना छ। लुम्बिनी सरकारले राजधानी क्षेत्रको जग्गामा लगाउँदै आएको बैंकको ऋण सीमा हटाएको छ। आज बसेको मन्त्री परिषदको बैठकले पूर्ववर्ती सरकारले जग्गा धितो राखेर पाउने गरी तोकेको ऋणको सीमा हटाउने निर्णय गरेको हो। मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले राजधानी क्षेत्रका नागरिकको समस्यालाई मध्यनजर गर्दै ऋणको सीमा हटाएको जानकारी दिए। लुम्बिनी प्रदेश सरकार मन्त्री परिषदको मिति 2077 13 गतेको निर्णय अनुसार राजधानी क्षेत्रमा जग्गा धितो राखेर ऋण लिने सम्बन्धमा नेपाल राष्ट्र बैंकबाट क वर्गको मान्यता प्राप्त बैंकमा हाल कायम पुरै कित्ता जग्गा धितो राखेर सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा 20 लाख रुपियाँसम्म ऋण लिन सकिने निर्णय गरेको थियो। यस्तो नियम लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यकामा पर्ने राप्ती गाउँपालिकाका सबै वडा, गढवा गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र अर्घाखाँची जिल्ला सिद्धगङ्गा नगरपालिकाका वडा नम्बर 8 र 9 का निर्धारण गरिएको थियो। त्यस्तो ऋणको सीमाबाट नागरिकलाई घर व्यवहार चलाउन समस्या परेको, ऋण लगानीबाट आर्थिक क्रियाकलापमा नकारात्मक असर परेको तथा आर्थिक क्रियाकलाप चलायमान ठप्प भएको हुँदा ऋणको सीमा हटाउन आवश्यक देखिएको मुख्यमन्त्री चौधरीले बताए। यसअघि लुम्बिनी सरकारले गत कार्तिक 1 गते प्रदेशको राजधानी क्षेत्रभित्र रोक्का रहेका जग्गा कित्ताकाट नहुने गरी फुकुवा गर्ने निर्णय समेत गरेको थियो। विशेष गरी लुम्बिनी सरकारले जग्गा धितो राखेर बैंकले दिने ऋणको सीमा हटाएको छ।
प्रचण्ड नेतृत्वको गठबन्धन सरकारले एक वर्ष पूरा गरेको दोस्रो वर्ष प्रवेश गर्यो भन्ने तथ्यलाई नेकपा एकीकृत समाजवादीका पार्टीका अध्यक्ष माधव कुमार नेपालले नजिकैबाट नियालिरहेका छन्। किनभने जसरी सत्ता गठबन्धनबाट शीर्ष नेताहरू शेरबहादुर देउवा, प्रचण्ड र उनीबीचको समझदारी अनुसार दोस्रो वर्ष पूरा हुँदा प्रधानमन्त्री बन्ने पालो नेपालको आउनेछ। उसो त नेपालमा यस्ता भद्र समझदारी प्राय पालना हुँदैनन्। उसमाथि 265 सिटको प्रतिनिधि सभामा केवल 10 सिट मात्रै भएको दलका अध्यक्ष नेपालले प्रधानमन्त्री बन्ने नैतिक शक्ति कति राख्छन् भन्नेमै प्रश्न छ। तैपनि प्रचण्डले सुरुको 2 वर्ष, माधव कुमार नेपाल 1.5 वर्ष, शेरबहादुर देउवाको त्यसपछिको बाँकी 1.5 वर्ष सत्ता आलोपालो गर्ने भद्र समझदारी त बनेकै छ। यसमा माधव कुमार नेपालले भने कहिले प्रधानमन्त्री बन्ने पालो आउँछ भन्नेमा मेरो ध्यान छैन भन्दै बताएका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।